नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। स्थानीयहरूको सक्रियतामा बनदेबि मन्दिरको स्वरुप परिवर्तन, भौतिक संरचनादेखि धार्मिक सम्पदाको संरक्षणमा नागरिकहरू सक्रिय। टोखा छहरे सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन र डिपिआर तयार हुँदै परामर्शदाताको छनौट सुरु। र नुवाकोट शाहित्य प्रतिष्ठानद्धारा 8 जना सम्मानित।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। स्थानीय नागरिकहरूको सक्रियतामा बनदेबि मन्दिरको स्वरुप परिवर्तन भएको छ। ऐतिहासिक बनदेबि मन्दिरको पुनर्निर्माण स्थानीय नागरिकहरू आफैले गरेका छन्। हालसम्म करिब 40 लाख रुपैयाँ सहयोग सङ्कलन गरी उपभोक्ता समितिले मन्दिरको पुनर्निर्माण गरेको छ। मन्दिरमा लामो समयपछि आइपुगेको विद्युत नगरपालिका वडा नम्बर 12 माझी गाउँका तोपलाल श्रेष्ठले मन्दिरमा भएको परिवर्तनले दङ्ग परेका छन्। पहिला आउँदा केही संरचना नभएको मन्दिरमा लामो समयपछि आउँदा सरसफाईयुक्त र संरक्षण भएको बताए।
त्यतिखेरको भौतिक संरचनाहरू त म त केही पनि देख्दिनँ। यहाँ मन्दिरमा एउटा चाहिँ यस्तो छानो जस्तो लागेको थियो एउटा, अनि यतातिर एउटा सानो छानो थियो होला, तर अहिले चाहिँ त्यो पुरानो त केही छैन, सबै नयाँ संरचनाहरू। त्यतिखेर धेरै अब थुप्रो वर्ष भइसक्यो, तर त्यतिखेर त भुलेँ मैले। त्यो यहाँ चाहिँ एउटा छानो छ जस्तो लागेको थियो, एउटा त्यो सानो मन्दिरको, अरू त छैन पुरानो, अहिले सबै नयाँको हो यो। एकदम राम्रो लाग्यो भगवानको अब पुरानो अब सम्पदाहरूलाई चाहिँ संरक्षण गरेको एकदम राम्रो छ यो, खुसी लागेको छ।
विद्युत नगरपालिका वडा नम्बर 2 मा रहेको बनदेबि मन्दिरको पुनर्निर्माण तथा मर्मत सम्भारका लागि ठाकुर खतिवड़ाको अध्यक्षतामा समिति निर्माण गरी पुनर्निर्माण सुरु गरिएको थियो। मन्दिरको गुरु योजना तयार गरेर क्रमशः मन्दिरलाई मर्मत तथा स्तर उन्नति गर्दै लगिएको छ। विद्युत, बटार, त्रिशुली लगायत नुवाकोटबाट विभिन्न स्थानमा बसोबास गरिरहेका नागरिकहरूको सहकार्यमा मन्दिरको पुनर्निर्माण भइरहेको हो। पिकनिक स्पोट सहितको मन्दिरको पुनर्निर्माण सुरु गरेको उपभोक्ता समितिले जनाएको छ। हाल मन्दिरको संरक्षणका लागि गरिने काम अन्तिम चरणमा पुगेको छ। यससँगै पिकनिक स्पोट्सको विकास गर्ने उपभोक्ता समितिले जनाएको छ। सरकारले टोखा छहरे सुरुङ मार्ग निर्माणका लागि परामर्शदाता छनौट तयारी सुरु गरेको छ। आर्थिक वर्ष 2076-77 मा सुरुङ मार्ग निर्माण सुरु गर्ने गरी बजेट विनियोजन भएको छ। अर्थ मन्त्रालयले सहरी विकास तथा भौतिक पूर्वाधार निर्माण अन्तर्गत बजेट विनियोजन गरी सुरुङ मार्गको सम्भाव्यता र डिपिआर तयार गर्ने जनाएको छ। यस आर्थिक वर्षमा विस्तृत परियोजना प्रतिवेदन तयार गरी अर्को आर्थिक वर्षबाट निर्माण सुरु गर्ने सरकारी योजना रहेको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सुरुङ मार्ग निर्माणको विषयमा भावी योजनाबारे सभामा विस्तृत जानकारी दिएका थिए। मन्त्री महासेठका अनुसार सरकारले 10 वर्षभित्र 2800 किलोमिटर रेलमार्गद्वारा देशको प्रमुख सहरी भूभाग विद्युतीय रेल सेवाले जोड्ने लक्ष्य लिएको छ। मन्त्री महासेठले टोखा थानसिङ गुर्जे भन्ज्याङ काम अगाडि बढेको बताए। उनले टोखा थानसिङ सुरुङ मार्गको सम्भाव्यता र विस्तृत परियोजना प्रतिवेदन तयार गर्न परामर्शदाताहरूको छनौट प्रक्रिया सुरु गरिसकेको बताए। यसका लागि बजेट छुट्याइएको र आर्थिक वर्ष 2076-77 मा विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार हुने जानकारी दिए। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, नुवाकोटका स्थानीय तहहरूले ल्याएको बजेट तपाईँलाई कस्तो लाग्यो? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
त एकदम तपाईँको अब बजेट समसामयिक हितमा पनि अब राम्रो जस्तै लाग्छ, तर त्यो बजेट राम्रोसित सदुपयोग हुनु पर्यो, ताकि अब पार्टीगत हिसाब किताबदेखि लिएर आफ्नो प्यानल त्यस्तोलाई चाहिँ विवादित नहोस्। जति पनि जस्तो अब कुनै पनि अब सडक निर्माण सामुदायिक काम गर्दाखेरि जुन व्यक्ति काम गर्छ नि त्यो व्यक्तिलाई चाहिँ एकदम यो व्यक्तिले सच्चा काम गर्छ, यो इमान्दार छ भन्ने चाहिँ उपभोक्ताहरू सबै मिलेर छनौट गरेर त्यसरी त्यो बजेटको राम्रो कार्यान्वयन भए चाहिँ राम्रो होला, नत्र त उही के अरे बालुवामा पानी हाले जस्तै।
पेपरमा अघि भर्खर एउटा देखेको थिएँ, टारी गाउँपालिकाले चाहिँ नयाँ ट्र्याकहरू नखोल्ने, पुराना ट्र्याकहरूलाई नै मर्मत गर्ने भनेर एउटा चाहिँ राम्रो कार्यक्रम ल्याएको देखेँ। अरू कार्यक्रमहरू चाहिँ जुन शिक्षामा, स्वास्थ्यमा, वनमा, कृषिमा लगानी गर्नुभएको छ, त्योभन्दा फोकस गर्नुपर्ने चाहिँ अहिले हाम्रो भइरहेको बाटोहरूलाई नै फोकस गरेर यातायातको सुविधा नै पुर्याउनु पर्ने अवस्था म देख्दछु। नगरपालिकाभित्र चाहिँ अहिले नयाँ रहेका वडाहरू र पुराना वडाहरूमा अधुरा बाटाहरूलाई मर्मत गर्ने र खानेपानी योजना सम्पन्न गराउने र अलि जुन हुनुपर्थ्यो त्यो एउटा कुरो भएको छैन कि अपाङ्ग मैत्री र बाल मैत्रीहरू कार्यक्रमहरू ल्याउनु पर्थ्यो, त्यो चाहिँ अहिले मैले स्पष्ट रूपमा आएको देखिनँ। उहाँहरूको जुन नीति तथा कार्यक्रममा त्यो परेको जस्तो लाग्दैन।
अहिलेको सन्दर्भमा बजेट कम छ। एक किसिमले विकासको हिसाबले हेर्ने हो भने बजेट कम छ। अहिले यो चाहिँ प्रादेशिक सरकार भएको कारणले प्रत्येक प्रदेशमा चाहिँ पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि बजेट एकदम कमै छ। र यो बजेटलाई चाहिँ कृषिमा, किन भन्दा हाम्रो यो देश भनेको कृषि प्रधान देश हो। जबसम्म हामीले कृषिमा फड्को मार्दैनौँ तबसम्म हाम्रो देशको विकास हुँदैन। र यो बजेटलाई चाहिँ पूर्ण रूपले कृषिमा लगाउन सक्यो भनेदेखि अहिले चाहिँ वैदेशिक रोजगारमा जाने युवाहरू चाहिँ दैनिकी बक्सामा प्याक भएर आउनु परेको छ। अब त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि यो बजेटले चाहिँ कृषिमा चाहिँ प्राथमिकता दिएर होइन, कृषिमा जोड दियो भने मात्रै फड्को मार्न सकिन्छ। जस्तो कि तपाईँको एउटा कुरा छ कस्तो भनेदेखि हामीले चाहिँ अहिले कृषि प्रधान देश भनेका छौँ र चाहिँ किनेर खानु परिरहेको छ।
यो बजेट कस्तो ल्याएछ भने यो कार्यकर्ता पाल्ने खालको ल्याएछ। यो कार्यकर्ता पाल्ने हो, अलिअलि देखाउने हो, यो सबै काम गर्ने चाहिँ होइन। अब जुन बाटो बनाउनु पर्ने छ, जुन बजेट आउँछ त्यो बजेट कहिले त भने असार लाग्ने बेला, अब यो मसान्ततिर त्यो बजेट सिद्धिन्छ। अनि त्यो अलिकति अब वर्षेड इन्जिनियरहरूलाई अलिकति नखाइकन त्यो बजेट पास हुँदैन। अनि विकास कसरी हुन्छ? त्यो हेर्नु त भत्ताभुङ्ग सबै कुरा छ। अब हाम्रो सरकारको जाम धेरै भयो, जाम धेरै भयो। अब जाम धेरै भएपछि रासन पानी पनि बढी चाहियो। अब पाल्न गाह्रो छ, अब कार्यकर्ता पाल्नु पर्यो, न त्यो नखाए भोलि चुनाव छिपिँदैन। एक नम्बरमा यो संहिता खारिज गर्नुपर्छ, यो संहिताले दिया छान्दैन। मेरो चाहिँ भनाइ यही हो।
बजेट ल्याउनुमा त एकदम ठिक कुरो हो, तर बजेट चाहिँ सही ठाउँमा सही तरिकाले उपयोग भएको चाहिँ देखिँदैन क्या। उपभोक्ता समितिको नाममा चाहिँ मिलोमतो गरेर त्यहाँका उपभोक्ता समिति र त्यहाँको स्थानीय मान्छेहरू मिलेर चाहिँ त्यो बजेट छुट्याउने कामहरू भइरहेको छ। विकास भने नै बत्ती, पानी र सञ्चार हो। यो चाहिँ बाटो होइन, मेन चाहिँ बाटोलाई नै जोड दिनु पर्यो कि सरकारले।
बजेटमा तपाईँको राम्रो छ अहिलेसम्मको आयो बजेटमा, तर के भने बजेटको सदुपयोग भएर राम्रो काम कृषिमा पनि तपाईँको केही न केही बजेट राम्रो दुरुपयोग नगरिकन के तपाईँको नेताहरूले दुरुपयोग नगरिकन काम गरिदियो भने एकदम तपाईँको सत्यमा सत्य धेरै राम्रो हुने थियो। विकासको बाटोमा तपाईँको बाटोमा, बत्तीमा, तपाईँको कृषिमा बढी तपाईँको यी तिनवटा कुरोमा चाहिँ बढी तपाईँको बढी दियो, अनि शिक्षामा बढी तपाईँको यसमा बजेट खटाइदियो भने सबभन्दा राम्रो काम हुन्थ्यो नेपाल।
एक नागरिक एक फलफूल रोपौँ भन्ने मूल नाराका साथ राष्ट्रिय वृक्षारोपण दिवस शनिबार नुवाकोटमा पनि मनाइएको छ। डिभिजन वन कार्यालय नुवाकोटले सुभिनियर बोर्डिङ स्कुलको परिसरमा विभिन्न जातका 50 भन्दा बढी फलफूलको बिरुवा रोपी दिवस मनाएको हो। सबै क्षेत्रलाई हरियाली बनाउन र विश्व वातावरणमा आएको ह्रास हटाउन समेत वृक्षारोपण गर्नुपर्ने जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले बताए। पर्यावरण र वातावरण सन्तुलन गर्नका लागि पनि सबैले एक व्यक्ति एक बिरुवा रोप्नुपर्ने उनको भनाइ थियो। सरकारले असार 14लाई राष्ट्रिय वृक्षारोपण दिवस घोषणा गर्दै वृक्षारोपण अभियान सुरु गरेको हो। स्वच्छ र हराभरा वातावरणका लागि वृक्षारोपण आवश्यक रहेको कार्यक्रममा सहभागीहरूले बताएका थिए।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले नुवाकोटको 8औं साधारण सभा तथा 5औं जिल्ला अधिवेशन सम्पन्न गरेको छ। साधारण सभालाई सम्बोधन गर्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष रमेश बिजीले नेपाली लोक तथा दोहोरी गीतले नेपाली मौलिकताको संरक्षण गरेको बताए। पाखा पखेर पुर्खाहरूले सिर्जना गरेका साहित्यहरूलाई गीत मार्फत नयाँपन दिने र संरक्षणमा लागेको बताए।
यो संस्थाबाट भोलिको लागि सुनिश्चित भविष्य छैन, त्यहाँ गएर कलाकारिताको लाइनमा लागि छैन अथवा कलाकारिताको लाइनबाटै सफलता पाउनेहरू सोचेभन्दा धेरै कम छन् र जहाँ आफ्नो भविष्य छैन त्यहाँ आफ्नै भविष्य खोजिरहँदा त्यो भविष्य कति अन्यलग्रस्त बन्छ होला। त्यस्तो हुँदाहुँदै पनि तपाईँहरूले दोहोरी प्रतिष्ठानलाई माया गरेर ध्यान दिइरहने होइन, सयौं युवा, हजारौं युवाहरू परदेशी जसले लोकगीतलाई नै माया मान्थे, जसले खरी लगाएर माधव घरमा झुन्डाइरहे, ती युवाहरूलाई अहिले विदेशी बाध्य हुन पर्यो। उनीहरूले लोकदोहोरीलाई माया गर्दा गर्दै देश छोड्न बाध्य भयो। उनीहरू यहाँ भएको भए दोहोरी प्रतिष्ठान कस्तो बन्थ्यो होला, त्यो बाध्यता हो।
नेपालभरिका लोक तथा दोहोरी गीतका कलाकारहरूको छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नुवाकोटमा 2063 सालमा स्थापना भएको थियो। प्रतिष्ठान जिल्ला शाखा नुवाकोटको साधारण सभामा चर्चित लोकदोहोरी गायक तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय सदस्य राजु ढकाल, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका महासचिव सुभाष केसी लगायतको सहभागिता रहेको थियो। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोट साहित्य प्रतिष्ठान नेपालले 12औं वार्षिक उत्सवको अवसरमा स्रष्टा सम्मान तथा साहित्यिक कार्यक्रम सम्पन्न गरेको छ। महामण्डल साहित्य सम्मानबाट डाक्टर नवराज लम्साल सम्मानित भएका छन्। यस्तै नुवाकोट साहित्य प्रतिष्ठानले स्मृति साहित्य सम्मान 2076बाट जगनिधि गजुरेल र कमला गजुरेल र मध्यमण्डल युवा साहित्य 2076बाट बिना तामाङ थिङलाई सम्मान गरेको छ। विभिन्न विधामा रहेर नुवाकोट साहित्य प्रतिष्ठानले प्रत्येक वर्ष साहित्यिक सम्मान गर्दै आएको छ। वार्षिक उत्सवको अवसरमा प्रतिष्ठान नुवाकोटले 8 जना सर्जकहरूलाई सम्मान गरेको हो। कार्यक्रममा नुवाकोट साहित्य प्रतिष्ठानले नुवाकोटका 2075मा एसई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने 3 जना छात्र छात्रालाई सम्मान गरेको छ। सम्मान हुनेमा पृथ्वी माविका निशा गजुरेल, रश्मि पनेरू र अर्किड एकाडेमीका एकल रिमाल रहेका छन्। उनीहरूले सम्मान 3.95 जीपीए ल्याउन सफल भएका थिए। उनीहरूलाई नुवाकोट साहित्य प्रतिष्ठान नेपालले 5000 रुपैयाँ नगदसहित प्रमाणपत्रले सम्मान गरेको हो। यस्तै प्रतिष्ठानले स्नातक तहमा नेपाली विषयमा प्रथम स्थान प्राप्त गर्ने त्रिभुवन विश्वविद्यालयका सुभद्रा पौडेललाई 25,000 नगदसहित प्रमाणपत्रले सम्मान गरेको हो। निशुल्क प्लास्टिक सर्जरी अपरेसन छनौट सम्बन्धी एक दिने शिविर सम्पन्न भएको छ। नुवाकोटकै पहिलो सामुदायिक अस्पताल पञ्चकन्या कम्युनिटी हस्पिटलले कृतिपुर अस्पतालको सहयोगमा छनौट शिविर सम्पन्न गरेको हो। शिविरमा ओठ तथा तालु जिब्रोभन्दा माथि चिरिएको खुँडे तथा आगोले पोलेर एउटा भाग अर्को भागसँग जोडिएको कुँजो भएको मानिसको अपरेसनका लागि छनौट गरिएको पञ्चकन्या कम्युनिटी अस्पतालका सञ्चालक रामराजा भण्डारीले बताए।
चाहिँ हाम्रो नियमित रूपमा चाहिँ योभन्दा पहिला पहिला वर्ष पनि हामी किर्तिपुर हस्पिटलसँग चाहिँ समन्वय गरेर हामीले चाहिँ यो खुँडे होइन, खुँडे तालु भाँसिएको अनि पोलेर एउटा अङ्गमा अर्को अङ्ग जोडिएको अङ्गहरूलाई चाहिँ अपरेसन गर्नको लागि हामी यहाँ जहिले पनि स्क्रिनिङ मात्रै हामी यहाँ छुट्याउँछौँ मात्रै, यो अपरेसन हुन्छ अथवा हुँदैन भनेर हामी छुट्याउने काम गर्छौँ। यहाँ छुट्याइसकेपछि यहाँबाट ऊ बिरामीको सम्पूर्ण निःशुल्क किर्तिपुर हस्पिटल होइन, काठमाडौँ मोडल हस्पिटलमा चाहिँ उहाँहरूले निःशुल्क रूपमा एकजना जाने भिजिटर र एकजना बिरामीको लागि चाहिँ निःशुल्क रूपमा चाहिँ उहाँहरूले गर्नुहुन्छ।
शिविरमा छनौट भएका बिरामीहरूको कृतिपुर अस्पतालले निशुल्क अपरेसन गर्नेछ।
पासाङलम्बु मार्गको रसुवा खण्डमा सञ्चालित सार्वजनिक यातायातले मनपरी भाडा असुली गरेको विरोधमा विद्यार्थी संगठनले ज्ञापन पत्र बुझाएका छन्। जिल्लामा 3वटा कम्पनीद्वारा सञ्चालित र 3वटा कम्पनीका सवारी साधनले आफ्नो तरिकाले भाडा असुलेको उनीहरूले बताएका छन्। मनपरी भाडा असुली बन्दको माग गर्दै संगठनले बिहिबार प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीलाई ज्ञापन पत्र बुझाएका हुन्। राज्यको नीति तथा मापदण्ड विपरीत लिने गरिएको भाडा असुली बन्द हुनुपर्ने, धेरै प्रदूषण गर्ने थोत्रा र असुरक्षित सवारी साधन सञ्चालनमा रोक लगाउनु पर्ने उनीहरूको माग छ। साथै सरकारले व्यवस्था गरेको परिचय पत्र बापत छुट दिनुपर्ने, सम्पूर्ण सवारी साधन कम्पनीमा दर्ता हुनुपर्ने र सुपर डिलक्स तथा एसीको नाममा अतिरिक्त सेवा असुली गर्ने कार्य बन्द गर्नुपर्ने माग छ। समयमै माग सम्बोधन नगरिए थप आन्दोलनको कार्यक्रम घोषणा गरिने अनेरास्ववियु क्रान्तिकारीका अध्यक्ष अर्जुन पौडेलले बताए। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामी राष्ट्रिय समाचार लिएर आउने नै छौँ। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र सम्बन्ध समग्र मुलुकको साझा सरोकारको विषय भएको चर्चा गर्दै राष्ट्रिय सहमति र समान अवधारणाका साथ परराष्ट्र नीति सञ्चालन गर्नुपर्नेमा जोड दिए। शनिबार काठमाडौँमा आयोजित परराष्ट्र नीति सम्बन्धमा राष्ट्रिय संवाद विषयको छलफलमा उनले विदेशी नीतिमा सबै दलको एकमत हुनुपर्ने बताए। नेपाली जनतामा सार्वभौम सत्ता सम्पूर्ण रूपमा आइसकेको अहिलेको अवस्थामा देशको आर्थिक सामाजिक उन्नयनतर्फ अग्रसर वर्तमान सरकार राजनीतिक उपलब्धिको संरक्षण तथा सुशासन र विकासका निम्ति लागि परेको उनले बताए। प्रधानमन्त्री ओलीले परराष्ट्र नीतिको केन्द्रमा राष्ट्रिय हित रहेको तथा संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पश्चिमशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको नेपालले पूर्ण परिपालना गरिरहेको बताए। नेपालले दुवै छिमेकीसँग अत्यन्त सन्तुलित सम्बन्ध कायम गरेको तथा नीति पनि तदनुरूप नै अवलम्बन गरेको स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले छिमेकमा कतै पनि तनाव नहोस् भन्ने चाहना भएको बताए। सबै समस्याको समाधान वार्ता र संवादका माध्यमबाट हुनुपर्ने नेपालको मान्यता पनि उनले बताए।
आम अन्तर्राष्ट्रिय चासो चिन्ताभन्दा वा न्यायोचित प्रश्नहरूभन्दा आफ्ना स्वार्थलाई न्यायोचित छ कि छैन भन्ने भन्दा त्यस पक्षबाट न्यायको कोणबाट, न्यायको तराजुबाट नहेरिकन स्वार्थहरूलाई हेर्ने कुरा त्यो उचित हुँदैन भन्ने हाम्रो मान्यता छ। अन्तर्राष्ट्रिय सम्बन्धमा राष्ट्रिय हितलाई हेर्नै पर्नेछ, तर राष्ट्रिय हित मात्रै हेरेर न्याय हेरिएन भने र अन्तर्राष्ट्रिय अब्लिगेसनलाई हेरिएन भने त्यो राष्ट्रिय हित।
इपिजीले प्रशासनीय काम गरेको भन्दै उनले प्रतिवेदनको प्रस्तुतिपछि त्यसमा उल्लेखित विषयलाई कार्यान्वयनको चरणमा लगिने जानकारी दिए। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले घरेलु नीतिको विस्तारित रूप नै देशको परराष्ट्र नीति भएको बताउँदै बदलिदो परिवेशमा राष्ट्रिय हित संरक्षण एवं प्रवर्धनका साथ कूटनीतिक सञ्चालन भइरहेको बताए।
कुनै पनि छिमेकी विरुद्ध प्रयोग हुन नदिने नीतिलाई निरन्तरता दिँदै नेपालप्रति छिमेकीहरूको पूर्ण विश्वास र सद्भाव बनाइराख्न सरकार प्रयत्नशील रहनेछ। एक छिमेकीसँगको सम्बन्ध अर्को छिमेकीसँगको मूल्यमा नहुने तथ्यलाई प्रस्ट्याउँदै दुवै छिमेकीसँगको सम्बन्ध बेग्लै र विशिष्ट आधारमा हुने कुरा सुस्पष्ट रूपमा मुखरित गरिनेछ। नेपाल भूपरिवेष्टितताबाट भूजडिततातर्फ अघि बढिरहेको छ र सम्पर्क सञ्जालका सबै आयामहरूको विकास गरी यसलाई अझ सघन रूपमा अगाडि बढाइनेछ।
परराष्ट्र सचिव शङ्करदास बैरागीले बाहिरी विश्वसँग कुनै पनि मुलुकले राख्ने सम्बन्ध त्यसको उद्देश्य र आधा सो मुलुकको परराष्ट्र नीतिद्वारा निर्देशित हुने बताए।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाएका छन्। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कांग्रेस सभापति देउवाले कम्युनिस्ट नेतृत्वको सरकार मुलुक सञ्चालन गर्न असफल भएको आरोप लगाएका हुन्। उनले जनताले वर्तमान सरकारबाट मुक्ति चाहेकाले जनताले नै सरकार ढाल्ने समेत बताए। विधेयक लगायतका विषयमा सरकारले गरेको सबै काम विवादमा परेको भन्दै उनले सरकारलाई टिकाइराख्न जरुरी नभएको बताए।
तपाईँको महत्त्वपूर्ण कुरा प्रजातन्त्र हो। प्रजातन्त्रमा लेख्ने, बोल्ने, अभिव्यक्ति स्वतन्त्रता लगायतका जो वाक स्वतन्त्रता, लेखन स्वतन्त्रता लगायतका सम्पूर्ण कुराहरू यावत विवाद जो बोल्न लेख्न पाउने अधिकार छ, त्यसलाई कमजोर गर्न खोजेको भनेको। तर फेरि यो चाहिँ न्याय मार्गको दिशामा र फेरि एउटा नियन्त्रण नेपालमा अर्कोतिर प्रशासन भनेको एउटा राजनीतिक व्यवस्था हो, राजनीतिक हो, पोलिटिकल संस्था हो। त्यो ब्युरोक्रेसी।
कार्यक्रममा सुनकोशी गाउँपालिकामा जन्मिएर विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेत, बाल कलाकार आयुष केसी लगायतलाई सम्मान गरिएको थियो। गुठी विधेयक खारेज गर्न माग गर्दै राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिले शनिबार काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। गुठी विधेयक खारेज राष्ट्रिय सभाबाट फिर्ता लिए पनि खारेज नभएका कारण पुनः सरकारले विधेयक पेश गर्न सक्ने भन्दै ध्यानाकर्षण स्वरूप मोटरसाइकल र्यालीको आयोजना गरिएको समितिले जनाएको छ। जुलुसमा सहभागीहरूले विधेयकको नाममा चलखेल भए आफूहरूलाई मान्य नहुने चेतावनी दिएका छन्। गुठी विधेयक विरुद्ध चर्को आलोचना भएपछि सरकारले उक्त विधेयक फिर्ता लिने निर्णय गरेसँगै उक्त विधेयक राष्ट्रिय सभाबाट फिर्ता लिएको थियो। तर फेरि पनि सरकारले गुठी विधेयक सदनमा लान सक्ने भन्दै सङ्घर्ष समितिले दबाव कार्यक्रमलाई भने निरन्तर दिइरहेको छ। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। स्थानीयहरूको सक्रियतामा बनदेबि मन्दिरको स्वरूप परिवर्तन, भौतिक संरचनादेखि धार्मिक सम्पदाको संरक्षणमा नागरिकहरू सक्रिय। टोखा छहरे सुरुङमार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन र डिपिआर तयार हुँदै परामर्शदाताको छनौट सुरु। र नुवाकोट शाहित्य प्रतिष्ठानद्धारा 8 जना सम्मानित। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।